नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।
नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप हेरेर बस्ने, छरिएर बस्नुभएका विश्व जगतमा बस्नुभएका भक्तजनहरूलाई म के भन्न चाहन्छु भने हाम्रो अब चाहिँ छठेश्वरी मैयाको पूजा अर्चनाहरू आउँछ, गङ्गा जलहरूमा एक दिन मात्र सफा गर्ने कार्य गरिराख्नु भएको छ। म के भन्छु भने सधैँको लागि हामीले सफा गर्न पाए एउटा विचार गर्नुहोस्, एक दिन आउने भक्तको हिँड्ने ठाउँमा चाहिँ हामी गमलामा फुल पनि रोप्यौँ, विभिन्न प्रकारले विभिन्न चिजहरू राखेर टल्काए पनि, विभिन्न अरबौँ रुपियाँ खर्च गरियो पनि, र त्यो कुरालाई कुनै पनि मिडियाले उठाएन। म के भन्न चाहन्छु भनेदेखि अहिले हामी यही सृष्टिका भक्तहरू हिँड्ने ठाउँमा कति धुलो र धुवाँ खाएर हाम्रो शरीरमा रोग उत्पन्न गराउने को रहेछ भन्ने कुरा अहिलेको राष्ट्र हाँक्ने, अहिलेका चाहिँ तपाईँको चाहिँ यो चाहिँ अध्यक्ष, सदस्य अनि मेयर, यी पेयर भन्ने चाहिँ दलाली हुन् भन्ने कुरा त प्रष्ट बुझिएको छ। यहाँ एउटा यस्तो झुपडी बनाइएको छ कि खरबौँ रुपियाँ खर्च गरेर एउटा चाहिँ मेयरहरू बस्ने एउटा चाहिँ अफिस बनाइएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, त्यो रकम त्यहाँ खर्च गर्नु सट्टा एउटा टरो हालेर पनि अफिस राख्न सकिन्थ्यो, तर दरबार जस्तो बनाएर गरिब भक्तहरूको खुनबाट खाएर त्यहाँ कति 1 करोड 2 करोडको खर्च गरेर लाखौँ करोडौँ रुपियाँ खर्च गरेको बिल पेश गर्न खोज्दैछन्। त्यो दलाली शासक वर्गहरू यही भूमिको ठाउँमा त्यो बनाएको छ भन्ने कुरा पनि हजुरहरूलाई मैले जानकारी दिन चाहन्छु। हामीले त्यसैको लागि उनीहरूलाई मत दिएका थियौँ, गरिब आमा बाउलाई रुवाउ भनेर मत दिएका थियौँ, मन्दिर ढलेपछि मन्दिर नबनाऊ भनेर तिनीहरूलाई हामीले मत दिएको हो। हाम्रो चौचुलो चौपायाहरू बेचेर खाऊ भनेर हामीलाई तिनीहरूलाई मत दिएको हो। हामी गरिब आमा बाउबाट चाहिँ खुन चुसेर तिमीहरू जति डकार्छौ डकार भनेर हामीले मत दिएको हो। त्यस कारणले म के भन्छु भने अबको दिनमा मेरी बुढी आमा, बुढो हजुरबाउ, हजुरआमा, जिजु बाजे अब उठ्नुहोस्। नाति पलातीहरूले यो शिरको टोपी लाउन पाउँदैनन् अब केही वर्षपछि, हेर्नुहोस् लाउन छोडिसके यो शिरको टोपी। हामी नेपाली हौँ, बहादुर हौँ, वीर हौँ भनेर चाहिँ कोही कोही उफ्रिन्छन्। बहादुर होइन, वीर होइन, लुतेन्तन तत्त्वका सन्तान हौँ भन्नुहोस्। अब कोही खुकुरी देखाउने, कोही तरबार देखाउने विभिन्न सञ्जालमा त्यो नगर्नुहोस्। तरबारको बदनाम भयो, खुकुरीको बदनाम भयो, वीर जिजु बाजेको बदनाम नगर्नुहोस् खुकुरी देखाएर। सक्नुहुन्छ भने त्यो कुकुरले त्यसलाई काट्न जानुहोस् न, सक्नुहुन्छ? अनि के खुकुरी देखाउने? त्यस कारणले म के भन्छु, खुकुरी देखाउने होइन, सक्नुहुन्छ बोलेर त्यसलाई गोली हान्नुपर्छ, बोलेर उनीहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। बुझ्दैनन् भने सम्पूर्ण भक्तजनहरू सडकमा उर्लिन्छन्। त्यो दिन आउँदैछ। त्यो नआए पनि देवताको कानुन त अवश्य आउन लागेको छ। मैले त्यही त भन्छु, हजुरहरू बम र गोला बन्दुक होइन, भगवानको भक्ति गर्नुहोस्। अर्को जन्ममा पनि मानव भएर जन्मिन पाइयोस् भन्ने भावना गर्नुहोस् भनिराखेको छु, तर हजुरहरू गर्न चाहनुहुन्न। लोभ गर्नुहुन्छ, लोभीको मन गर्नुहुन्छ। त्यस कारणले संस्कारलाई ढाल्ने कार्य गर्नुभएछ, संस्कारलाई मास्ने कार्य गर्नुभएछ, संस्कारलाई बिर्सिने कार्य गर्नुभयो। बाजे बजारीहरूले चाहिँ यो फुल जस्तो यो स्वर्गलोकलाई नथेगेको भए तपाईँ के, म छोरी नेपालीको छोरी हुँ भनेर यहाँ कैयौँले गीत निकालेका छन्। त्यो गीत निकालेर मात्र हुँदैन, तिनीहरू गीतको नाममा बदनामको दाग लगाउनु भएको छ। विदेशी तत्त्वहरूसँग गएर चाहिँ उठ्ने बस्ने कार्य उहाँहरूले पनि गर्नुभएको छ। जुन यहाँ कलाकार भन्ने हुनुहुन्छ, विभिन्न प्रकारका कलाकारहरू विभिन्न प्रकारको प्रावधानहरू खोल्नु भएको छ नि, विदेशमा जानै पर्दैन थियो क्या। विदेशी तत्त्वहरूको चाहिँ गीतलाई चाहिँ हामी मिडियाकर्मीहरूले प्राथमिकता दिएका छौँ। अनि यहीँको भजन कीर्तनलाई नमान्ने, यहीँको संस्कारलाई नमान्ने, विदेशीको विज्ञापन, विदेशीकै खोल, विदेशीकै दौडान चल्ने हो भने यो कुन दौडानमा चलेको सृष्टि हो हजुर? प्रधानमन्त्रीज्यू, कुन दौडानमा हाँकेका हौ तिमीले? तिमीले त हाँक्न सकेका छैनौ, किनभने विदेशी तत्त्वको भक्तले चाहिँ यो सृष्टिलाई हाँकिराखेको छ, डोरोले तानिराखेको छ। कतिखेर त्यो डोरो लगाइराखेको छ, त्यो डोरो कतिखेर फुत्त फुत्किएपछि अनि दरबारको मान्छे आउँछ, फुत्त त्यो चिज आउँदैछ। के त राजाले चाहेको भएदेखि त्यतिखेर पनि तपाईँको रक्तपात बनाएर दरबारमा बस्न सक्थे। हेर्नुहोस्, एक्जाम्पल, उहाँले धर्मको, मानवको ममता देखाउनु भएको छ, तर अहिलेको शासकले मानवको ममता होइन। 11,000 भक्तहरू, कैयौँ भक्तहरूलाई जिउँदै मारेर पुरेर कुर्सीमा बस्यो, लास्टमा आफ्नो छोरो पनि गयो, भगवानले खोसेर लगिबक्सियो। अनि भन्नुहुन्छ राजाले यसो गरे उसो गरे, आफ्नो भाइ मारो, फलानो मारो, ढिस्को मारो, सन्तानै सिद्ध्याइदियो भन्नु। सिद्ध्याउने कसले सिद्ध्यायो त्यो कुरा त भगवानको भक्तलाई विश्वास छ, लेखेको छु यो मनको मन्दिरमा, तर मर्नुभन्दा केही दिन अगाडि भनेर मर्नेछु म। कसैले मलाई मार्न खोज्छ भने पनि म त्यतिखेर भनेरै मर्नेछु। जस्तो र कर्म गर्यौ त्यस्तै फल मिल्छ भनेर त भगवानको लीलामा आइराखेको छ, जुलु जुलु ऐनाले देखाइरहन्छ। यो संस्कारमा हामीलाई गाह्रो भएको छ देवताहरूलाई बस्न, हाम्रो पितृ मातापिताहरूलाई गाह्रो भएको छ, पितृ कन्या मातापिता कन्या कुमार कुमारीहरूलाई पनि गाह्रो भएको छ, हाम्रो देवताहरूलाई गाह्रो भएको छ। भनिसकेपछि अब यो सृष्टि के हुन्छ भन्ने कुरा यतिको चल्दियो भने के हुन्छ ल भन्नुहोस् त, यतिको घुम्यो भने यो चिज चलिसकेपछि हामी मानव चोला रहेनौँ। त्यही मानव चोला रहनको लागि मैले 90 दिनको दौडान भोजन दुइटै बन्द गरेको छु, खाने भोजनहरू खान्न, जल मात्र खाएर हिँडिराखेको छु, आफ्नो चाहिँ तनमनको भगवानको शक्तिले कुदिराखेको छु, हजुरहरूसँग चाहिँ प्रवचन दिइराखेको छु। मैले के भन्छु भने म मेरो शरीर तनमन उडेर गए पनि यो स्वर्ग जस्तो आमाको घरलाई फुल जस्तो होस्, शुभ र शान्तिको मन सबैमा रहोस् भन्ने कामना गर्छु, तर हजुरहरू मासियोस् भन्ने कामना गरिबक्सिनुहुन्छ। हजुर र हामीमा त्यतिको फरक छ। हामीले भगवानले के भनी बक्सिन्छ भने भगवानले बाबु अब यो जगतको भूमिमा रणभूमिको मैदान मानवले नै खेले, देवताले बचाउने भूभागलाई मानवले आतङ्कको जरो उठाए। भगवानले त सबैलाई तन मन शरीर शक्ति भगवानले दिएको हो नि त। मानवले चाहिँ एउटा के बनायो भने बम र गोला विभिन्न प्रकारको पड्किने चिजहरू बनाएर आतङ्क बनाउने कार्य कसले गरियो? मानवले। हुँदा हुँदा भगवानको माथि बस्ने एउटा चाहिँ आश्रममा पनि यहाँबाट चाहिँ विभिन्न दुष्प्रयास पठाएर त्यो ठाउँलाई कमजोर बनाएर यो संसारको सृष्टिमा आतङ्क फैलाउने कार्य अहिलेका भक्तजन वैज्ञानिक वर्गहरूले गरिराखेको छ। कतिसम्म गर्छौ गर, तिमीहरूले आफूले बनाएको साधनले आफै समाप्त हुन्छौ भनेर त भगवानले भनिराखिबक्सेको छ। आफूले बनाएको चिजले आफैलाई नोक्सान गर्छ। आफूले बनाएको झुपडी ठुलो छ भने त्यो झुपडीले पनि आफूलाई नोक्सान गर्छ। कसरी गर्छ भने जगेश्वरी आमाले यसरी जागिसकेपछि ठुल्ठुला महलका झुपडीहरू भत्केर पुरेपछि अनि मानव आफै समाप्त भएन त। हामीले केवल भनेको कमसेकम झुपडी बनाउँदाखेरि 100 फिटको हाराहारीमा हुनुपर्छ भन्यौँ, तर यो गर्न चाहनु भएन। हजुरहरूलाई झुपडीमाथि झुपडी थपर्दै जाने, यसरी एक खात दुई खात खातै खातमाथि सयौँ खात बनाउँदै जाने भयो। अनि यो भूमिमा सोतो जल झिकेर खानुभयो, जलको सोतो झिकिसकेपछि यो हाम्रो खातै खातको झुपडी कहाँ जान्छ? यसरी जान्छ, दब्बिँदै दब्बिँदै गएर स्वाट्टै हुन्छ। त्यो 100% हो। अब त्यो हुनेवाला छ यो भूमिमा। यो तपाईँको अहिले छ नि यो काठमाडौँ नगरिया, अनि विभिन्न प्रकारको नगरियाहरू, धेरै बस्तीका नगरियाहरू छन्, यी फोहोरी तन्त्रहरू बस्ने ठाउँ। अब भगवान्ले यहीँ आक्रमण गरिबक्सिन्छ, 100% हो। यो विश्व जगतमा हजुरको काहीँ जलको सोतोले मानवलाई हताहत गरेर मृत्यु बनाइबक्सेको छ, काहीँ यो सोतोले लगेर झुपडीहरू भत्काइबक्सेको छ भने अबको दिनमा त्यस्तो नभएको ठाउँमा चाहिँ जगेश्वरी आमाले चाहिँ अहिलेसम्म निदाइबक्सेको छ। जगेश्वरी आमा बेसी जागिसकेपछि के हुन्छ भन्नुहोस् त? यस्तो मैले चाहिँ त्यो स्रोतलाई चाहिँ जुन जगेश्वरी आमाको स्रोत छ, विदेशी तत्त्वको गङ्गाको सागरमा जगेश्वरी आमा नुहाउने कार्यक्रम गरिबक्सियोस्, यो हाम्रो देवलोकको कलीमाताको झुपडीमा नगरिबक्सियोस् न भनेर मैले 90 दिनसम्म भोजन छोडेर हिँडिराखेको छु। तर हजुरहरू विश्वास गर्नुहुन्न। हजुरहरू कस्तोलाई विश्वास गर्नुहुन्छ? ठग साधुहरूलाई विश्वास गर्नुहुन्छ, ठग जोगीहरूलाई विश्वास गर्नुहुन्छ, ठग चाहिँ भक्तहरूलाई विश्वास गर्नुहुन्छ, ठगेर बस्ने कुर्सीमा फुली र तुली लगाउनेलाई विश्वास गर्नुहुन्छ, अनि ज्यानमारा मानव चोलाहरूलाई विश्वास गर्नुहुन्छ। भगवानको सच्चा भक्तलाई विश्वास गर्नुहुन्न। यहाँ त मिडियाको कर्मीहरू दुई चारजनाले हामीलाई विश्वास गर्नुहोला, तर अरूले कसैले पनि गर्दैन। हामीले बुझिसकेका छौँ। जन्म र कर्म एकै पलमा हुन्छ, यो मानव शरीर तन मन जान्छ उडेर। कसको लागि, कसको लागि लोभ गर्ने, कसको लागि पाप, हामी एक दिन गइहाल्छौँ उडेर, हामी एक दिन हो गइहाल्छौँ उडेर। लोभ नगरौँ हेर पाप नगरौँ, सबलाई हो सम्मानको व्यवहार गरौँ, सबैलाई ममताको व्यवहार गरौँ। हामी एक दिन हो गइहाल्छौँ संसारै छोडेर, हामी एक दिन हो गइहाल्छौँ संसारै छोडेर। यो हाम्रो स्वर्ग जस्तो फुलको थुङ्गा आमाको घरमा, यो हाम्रो स्वर्ग जस्तो फुलको थुङ्गा आमाको घरमा, हामी बसौँ रे हाँसी खुसी देवको मनमा, देवको मनमा। एक दिन एक दिन गइहाल्छौँ हामी संसारै छोडेर, एक दिन हामी गइहाल्छौँ संसारै छोडेर। सबै मनभित्र हेर फुलको बास्ना छर्दै हिँडौँ, सबै मनभित्र फुलको बास्ना छर्दै हिँडौँ। यही भित्री मनको मन्दिरमा देवताको दर्शन छ भनौँ, यही मनको मन्दिरभित्र देवताको हो दर्शन छ भनौँ। एक दिन एक दिन संसारै छोडेर गइहाल्छौँ, एक दिन एक दिन संसारै छोडेर गइहाल्छौँ। धन र मानको लोभ गर्न हुन्न, धन र मानको लोभ गर्न हुन्न, मनैभरि पापीको जमाती बोक्न हुन्न। सबैलाई राम्रो र भलो सिकाउँदै हिँडौँ, सबैलाई राम्रो र भलो सिकाउँदै हिँडौँ। एक दिन एक दिन गइहाल्छौँ हेर संसारै छोडेर, एक दिन एक दिन गइहाल्छौँ संसारै छोडेर।
शिरसम्म पतित यसै छोड्नु पर्छ, आती पलातीहरू पनि हेर छोडी जानु पर्छ। माया ममता छोरी चेली सबै छोडी हिँड्नु परेछ रे। पापको काम होइन कर्मको काम गरौँ। भगवान माता पिताकै हो सम्मानको भार गरौँ रे, सम्मानको हो पहाड गरौँ रे। एक दिन एक दिन संसारै छोडेर गइहाल्छौँ, एक दिन एक दिन संसारै छोडेर गइहाल्छौँ। के गर्नु हतियार बोकेर रे, चेली बेटी बाल बच्चा मारेर रे, तरासै देखाउँदै हिँड्नु हुन्न रे हेर। भजन कीर्तन भक्ति गरौँ देव माता पितालाई हो, सम्मानको रूप हेरी हिँडौँ रे। एक दिन एक दिन गइहाल्छौँ संसारै छोडेर, एक दिन एक दिन गइहाल्छौँ संसारै छोडेर। यो मनहरू रूप ध्यान भक्ति भनेको कुरा भगवानको बुद्धिले पाउने होइन। भगवानको भक्ति गर्नु भनेको चाहिँ आफ्नो मनदेखि नै भगवान प्राप्त गर्न चाहिँ भगवानको भक्ति गर्नुपर्छ, भगवानको महिमा गर्नुपर्छ, भगवानको भावना गर्नुपर्छ, भगवानको भक्तिको आरती गर्नुपर्छ। थोरै भए पनि आरती गऱ्यो भने हाम्रो मनमा शीतलता, हाम्रो मनमा आनन्द, हाम्रो मनमा भावना रहन्छ। हाम्रा बालबच्चाले पनि त्यही शिक्षण भन्ने भावना हामीले सिकाउन सकेनौँ, हामीले त्यो दौडानमा चलाउन सकेनौँ। हाम्रा कुनै भक्तहरू, धेरै भक्तहरू यो भूमिमा जन्मिनु भएको छ, धेरै भक्तहरूले सङ्गठनहरू भगवानका नाममा खोल्नु भएको छ, तर उहाँहरूले यो स्वर्गलोकको आमाको छातीलाई चाहिँ दुर्घटना गराउँदाखेरि बचाउनको लागि आवाज उठाउनु हुँदो रहेनछ भन्ने कुरा हामीले प्रष्टै बुझेका छौँ। त्यसैले त भन्छौँ हामी सनातन धर्म भनेको सन मन तन सबै धन मन सबै छोडेर हिँडेको भएपछि सनातनको धर्मको कुरा हुन्छ। सनातन धर्म भनेको सयौँदेखि चल्दै आएको धर्म नै सनातन धर्म हो। सनातनै धर्म सर्वोत्तम शक्तिशाली हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। संसारको मनमा रूपमा सबैको धनमा सबैभन्दा पहिला जन्म भएको देवको धर्म सनातन धर्म हो। धर्म नै कर्मको हाम्रो भावना हो भन्ने कुरा अझै पनि भक्तजनहरूले बुझ्नु सक्नुभएको छैन, अझै पनि बुझेर पनि बुझ पचाउनु भएको हो कि भन्ने हामीले लागिराखेको छ। शक्तिको प्रावधानहरू, शक्तिका कुराहरू, शक्तिका विधानहरू, शक्तिका रूपहरू यहाँ कैयौँ चाहिँ हाम्रो चाहिँ बाजे बराजुहरूले, जिजु बाजेहरूले चाहिँ ज्योतिषी वर्ग, बाहुन वर्गहरूले एउटा कुरा के लेख्नु गलत लेख्नु भएछ भने सबै कुरा 100मा 3% पनि सत्यता लेख्नु भएको छैन। यति सत्यता लेखेको भए अन्नपूर्णा आमाको टीका लगाउन हुन्न भनेर त्यो शास्त्रमा किन लेखिएन त? र शक्तिपीठ कुनै पनि मन्दिरमा बलि चढाउन हुँदैन भनेर किन लेखिएन? त्यो दुईटा चिज लेख्नुपर्ने चिज अब यहाँ बलि चढाउन हुँदैन, देवताले मागी बक्सेको छैन भनेर त्यो लेखिदिएको भए कति राम्रो हुन्थ्यो। र अन्नपूर्णा आमालाई टीका लगाएर हेला गर्न हुन्न भनेर लेखेको भए कति राम्रो हुन्थ्यो। जलको कुण्डहरूमा जलकुण्डको बग्ने जलधारणमा फोहोर गर्न हुन्न भनेर लेखिदिएको भए कति राम्रो हुन्थ्यो। हाम्रो यो देवलोकको संस्कार, देवलोकको वस्त्र लगाउनु पर्छ भनेर लेखिदिएको भए हाम्रो गरिबौँ तत्त्व कहिले पनि हुँदैन थियो। हाम्रो शरीरमा सुनै सुनको उमङ्ग हुन्थ्यो, मनै मनको खुसी हुन्थ्यो। विदेशी तत्त्वहरूको हामीले खोल ओढेर हामी यो भक्तहरूलाई मास्ने कार्य गरिराखेका छौँ। हामी बाहुन जातिबाटै भएको छ, हामी भक्त जातिबाटै भएको छ भन्ने कुरा मैले देखेको छु। तपाईँहरू विश्वास गर्नुहोस्।
कैयौँले त गर्नुहुन्न, सराप्नुहुन्छ। सराप्नु, हजुरहरूले सरापेको हजुरलाई लाग्ने छ, भगवानको भक्तलाई लाग्ने छैन। म केवल भन्छु, तपाईँले गरेको कार्य कतिसम्म सत्य हो भनेर तपाईँले किन भन्नुहुन्न? तपाईँले एउटा भक्तको चिना टिपान बनाइदिनुहुन्छ, तर त्यहाँ 5 रुपियाँको खर्च हुँदैन, जम्मा 51 रुपियाँको पनि खर्च हुँदैन। तपाईँ लिने बेलामा 5,000 र 10,000, 15,000 यस्ता रकम लिनुहुन्छ। हो, 1,500, 500, मिनिमम 15देखि 25 रुपियाँ खर्च भएको छ भने तपाईँले 1000, 1500, 700, गरिब भक्तलाई 300, 500मा पनि बनाउन सकिन्छ। चिना टिपन बनाउनु पर्ने आवश्यकता छैन। के चिना टिपन बनाएर के मानव मर्नुबाट बचेको छ? चिना टिपन बनाएर के मानव चोलाई मृत्युबाट जोगिएको छ? म यो सोध्न चाहन्छु ज्योतिषी वर्गलाई फेस टु फेस बसेर। अर्को कुरामा के भन्छु भने एउटा बाहुन जातिहरूलाई पनि भन्न चाहन्छु, तिमीहरू कहिले पनि श्रद्धाले जजमानको घरमा श्राद्ध गर्न जाँदैनौ, कहिले पनि पूजापाठ गर्न जजमानकोमा श्रद्धाले जाँदैनथे। पहिलाका तिम्रा बाजे बराजुहरूले श्रद्धाले जजमानकामा श्राद्ध गर्न जान्थे। एक मानो चामल र 5 रुपियाँ दाम दिए पनि खुसीले जान्थे तिम्रा बाजे बराजुहरू। त्यो एक मानो चामल र 5 रुपियाँ भेटीले तिमी बाहुन जातिहरू धनी भएको हो कि होइन? बाहुन जातिहरूको बच्चाहरू पढाउनेदेखि लिएर आफूलाई भोजन गर्नसम्म जजमानबाट नलगिकन तिमीहरूले खाना पाउँदैन थियो, तिमीहरूले चाहिँ भूमि जोतेर पनि खाँदैन थियो। त्यस कारणले गर्दा हामीले जोत्न हुन्न, हामी बाहुन हौँ भनेर भनेका हो कि होइन पहिला तिम्रोका? म यो भन्न चाहन्छु। अनि त्यही अन्नपूर्ण चाहिँ मुछेर टिका लगाएर चाहिँ तिमीहरू रकम लिएर होटल मन्दिर मन्दिरमा बसेका छौ बाहुनहरू। म भन्न चाहन्छु, एउटा रातो टिका लगाइदेऊ, चन्दन लगाइदेऊ, राम्रो चिटिक्क पारेर कति राम्रो देखिन्छ ल हेर त। आजैबाट सुरुवात गर न। अन्नपूर्ण लगाएर के अन्नपूर्णको टिका लगाउने बित्तिकै भक्तले के 500 दिन्छ, 200 दिन्छ, 50 रुपियाँ दिन्छ? तिमीले भोलिदेखि एउटा टिका लगाउने गर त, त्यो टिकाले भगवानको ओहो यत्रो महिमा रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने आवश्यकता आएको छ, बुझाउनु पर्ने आवश्यकता आयो। तर बुझाउँदा पनि हजुरहरूलाई मलाई पापी भन्नुहुन्छ भने पहिला पाप तपाईँले गरेको कि मैले गरेको, सँगै बसेर टेबल टक गरौँ, म तयार छु। अहिलेको शासकीय तत्त्वहरूसँग पनि, अहिले ज्योतिषी ब्राह्मणहरूसँग पनि, अहिलेको वैज्ञानिक तत्त्वहरूसँग पनि म टक्कर गर्न तयार छु। मैले विदेशी वर्गका वैज्ञानिकहरूसँग पनि गर्न टक्कर लिन तयार छु भन्ने कुरा म विश्वास छु भगवानपट्टि। किनभने अन्नपूर्ण चिज भनेको यस्तो शक्ति दिने, ऊर्जा दिने, एउटा तपाईँलाई अलिकति भोजन कम भयो भने यहाँभित्र के हुन्छ, गडबड हुन्छ, रुन थाल्नुहुन्छ, कराउन थाल्नुहुन्छ। तपाईँले एक दिन भोजन भएन भने तपाईँलाई कति कष्ट हुन्छ। तर मैले तपाईँको 90 दिनसम्म दुई छाकै भोजन छोडेर हिँडेको छु त मलाई आनन्दै भएको छ। हामीले कहिलेकाहीँ भोजन त्याग्नुपर्ने अवस्था, किनभने यो सृष्टिमा, यो स्वर्गलोकमा आतङ्क हुन थाल्यो। अब शान्तिको बाटो ल्याउनुपर्छ, शान्तिको भावना हुनुपर्छ, शान्तिको फुलको कामना हुनुपर्छ भनेर म हिँडिराखेको छु। म के भन्न चाहन्छु भने श्रद्धालु भक्तजनहरूलाई काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने, विदेश स्वदेश जहाँ जहाँ बस्नुहुन्छ हजुरहरूले हेरिदिनुहोस्। हाम्रो काष्ठमण्डप फेसबुक लाइभमा पनि कमेन्ट गरिदिनुहोस्। हामीले हजुरहरूको सल्लाह सुझावहरू हामी चाहन्छौँ र हाम्रो अफिसको नम्बरमा सम्पर्क गरेर पनि हजुरहरूले हामीसँग भलाकुसारी गर्न सक्नुहुनेछ भन्दै अहिले शुभ बिहानीबाट बिदा हुने जमल्को गर्नेछु। हस्त नमस्ते र जय देश, जय नरेश, जय भूमि माता।
नमस्ते। हरेक बिहान काष्ठमण्डप टेलिभिजनबाट प्रसारण हुने विश्वभूमि प्रवचन कार्यक्रम हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईहरूलाई कुनै किसिमको समस्या अथवा जिज्ञासा छ भने यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9823622325।